जय श्रीमन्नारायण, राधे राधे। ज्येष्ठ कृष्ण अमावस्या औँसी तिथि हुँदै हो। कसले के गर्ने? शनि जयन्ती पनि हो, शनिको जन्मदिन हो। यस दिन कसरी शनिको पूजा प्रार्थना गर्ने र यसै दिन वट सावित्री व्रत पनि परेको छ। यानि कि सौभाग्यवती आमा दिदीबहिनीहरूले पति पुत्र सन्तानको रक्षाको लागि वरको फेदमा सत्यवान सावित्री यमराजको पूजा प्रार्थना गर्नुहुन्छ। कसरी गर्ने यस बारेमा पनि हामी कुराकानी गर्नेछौँ। आउनुहोस् दर्शकवृन्दहरू, विलम्ब नगरी यस दिनको तिथिमिति र पञ्चाङ्गबाट सुरु गरौँ। 2081 सालको जेठ महिनाको 24 गते बिहिबार हो। 2024 जुन 6 तारिकका दिन औँसी तिथि हो। दर्श श्राद्ध, महलो बार्ने, निशी बार्ने, वट सावित्री शनि जयन्ती हो। औँसी तिथिका दिन श्राद्धहरू पनि गरिन्छन्। कहिलेकाहीँ रोकिएका छेकिएका श्राद्धहरू परे भने पनि औँसीमा गरिन्छ। औँसी तिथि हाम्रा पूर्वजहरू पितृहरूमा समर्पित छ। बुबा आमा जसका हुनुहुन्न, दिवंगत हुनुभएको छ, श्राद्धादि कर्महरू गर्नुहुन्छ यहाँहरूले अनि पूर्वजहरूलाई मान्नुहुन्छ भने बेलुकाको समयमा औँसी तिथिका दिनमा भोजन ग्रहण गर्नुहुन्न। बिहान दिउँसो सूर्य रहँदै भोजन ग्रहण गर्नुपर्छ। एकचोटि भोजन ग्रहण गर्नुपर्छ। चामलहरू पकाएर खानुपर्दछ भने बेलुकाको समयमा केही रोटीहरू फलाहारहरू ग्रहण गर्नु सर्वोत्तम हुन्छ। किनभने आफ्ना बुबा आमा नहुनेहरूले त औँसीमा निसी बार्नु पर्यो, बुबा आमा हुनेहरूलाई भने जरुरत छैन। औँसी तिथिलाई यसरी सम्मान गर्ने, पूर्वजहरूको स्मरण वन्दन प्रार्थना गरेर अब हामी जाउँ। वट सावित्री व्रत त्यति धेरै प्रचलनमा नआए तापनि यो व्रत श्रीमद् देवी भागवत महापुराण लगायत विभिन्न पुराणहरूमा धेरै ठुलो महत्व र महिमाहरू राखिएको छ। खास ज्येष्ठ कृष्ण अमावस्याका दिन 3 दिनको सावित्रीको व्रत हुन्छ। 3 दिनको व्रत पनि नगरेर कहीँ कहीँ नेपालमा पनि केही मधेस मुलुकहरूमा अथवा विशेष जसले यो व्रतको आराधना गर्दै गर्नुभएको छ कैयौँ वर्षदेखि, त्यस्ता आमा दिदीबहिनीहरूले गर्नुहुन्छ। खास यसमा के गरिन्छ भने थोरै हामी वर्णन गरौँ। वट सावित्री व्रतको दिन सत्यवानलाई, आफ्ना मृत्यु भएका सत्यवानलाई सावित्रीले यमराजको हातबाट छुटाएर लिएर आएकी थिइन् वरको वृक्ष मुनि बसेर। त यस कारणले गर्दा वट सावित्री व्रत पनि हो। वट भनेको वरको रुख हो, सावित्री भनेको सावित्रीले व्रत गरेकी थिइन्, आफ्नो मृत्यु भएको पतिलाई पनि यमराजको हातबाट लिएर आएकी थिइन्। यसको महिमा धेरै छ, हामीले कहीँ कहीँ पुराणहरूमा वाचन पनि गरेका छौँ यो कथा। अब हामी कुरा गरौँ वट सावित्री व्रतको दिन के गर्ने त भन्दा जसका श्रीमानहरू हुनुहुन्छ, जसका घरमा पुत्रहरू छन्, छोराछोरीहरू छन् भने यस्ता आमा दिदीबहिनीहरूले विशेष गरेर वट सावित्री व्रतको दिन प्रातःकालीन समयमा पूजाका सामग्रीहरू लिएर, सौभाग्यका सामग्रीहरू छन् भने श्रृङ्गार, चुरा, धागो, काइँयो यी चिजहरू पनि लिएर जान सकियो। सामान्य पूजा मात्रै पनि गर्न जान सक्नुहुन्छ। त्यसको लागि घरमा केही जलका पात्रहरू भए, चन्दनहरू भए, अक्षताहरू भए, रोली मोली, तिल जौ जे हुन्छन्। विशेष गरेर वट सावित्री व्रतमा वरको वृक्षलाई 7 चोटि या 108 चोटिसम्म काँचो धागो, मोली धागोले बेर्ने भएको हुनाले काँचो धागोको पहिले नै व्यवस्था गर्नुपर्दछ। ती धागोहरू ल्याएर पूजा गर्नको लागि भनेर वरको वृक्षमा जानुपर्दछ। आफ्नो घरको नित्य पूजा सकेपछि जाने हो। र पूजा गर्न जाँदा राता कपडा लगाएर पूजा गर्नुपर्दछ, गुलाबी कपडाहरू लगाएर पूजा गर्नुपर्छ, राता पहेँला हुन्। एउटा कुरो ध्यान के रहोस् भने वटवृक्षकै रूपमा पूजा गर्न जानुभयो भने हजुरहरूले कालो कपडा र सेतो कपडा चाहिँ धारण गर्नु हुँदैन। यो कुरोलाई याद गर्नुहोला। र वरको वृक्ष मुनि पूजा गर्दा सत्यवानको अनि सावित्रीको र यमराजको मूर्ति पनि बनाउनु भन्छ। यो सबैलाई सम्भव नहोला, त्यसको प्रतीकात्मक रूपमा 3वटा सुपारी राखिदिनु भए भइहाल्छ। वरको फेदमा तल यसो चोखो पानीले धोएर त्यही पूजा गर्ने हो। 3वटा सुपारीमा एउटा सत्यवान, एउटा सावित्री र एउटा यमराजको वरको वृक्ष मुनि पूजा गर्नुपर्दछ। सुपारी पनि भएन, ताम्बुल पनि भएन भने केही 3वटा फलहरू राखेर नि त्यहाँ चन्दन, अक्षता, धूप, दीप, नैवेद्य जे जे छ सबै लगेर पूजा गर्ने। पूजा गरिसके पछाडि आफ्ना पति, आफ्ना सन्तानहरूको रक्षा होस् भनेर प्रार्थना गर्ने। यसरी सावित्रीले पनि आफ्ना पतिलाई प्राप्त गरेकी थिइन्। यही भावले पूजा प्रार्थना गर्ने वटवृक्षको, सत्यवानको, सावित्रीको, यमराजीको पूजा गरिसके पछाडि अनि आफूले लगेको जुन काँचो धागो हो त्यो काँचो धागो लिएर वरको वृक्षलाई परिक्रमा गर्ने। 7 चोटि परिक्रमा गर्न सकिन्छ। अगाडि धागो लिने अनि धागो लिएर वटको वृक्षबाट सुरु गरेर बिस्तारै बिस्तारै आफ्नो परिवारलाई पनि संरक्षण होस्, सम्वर्धन होस्, पति पुत्र सन्तानहरूको दीर्घायु होस्, स्वास्थ्य समृद्धिको प्रार्थना गर्दै 7 चोटि चाहिँ पुर्याउने। अलि लामो धागो धेरै छ भने, काँचो धागो धेरै छ भने 108 फन्कानी लगाउने। यस्तो तरिकाले परिक्रमा गर्ने। जतिचोटि हुन्छ 7 चोटि लगाउने, भएन भने 7 चोटि धागो बनाएर जति पुग्छ पुग्ने, परिक्रमा 108 सम्म लगाउन सकिनेछ। आफ्ना पतिहरूको, सासु आमा, ससुरा बुवाहरूको दर्शन गरेर आशीर्वाद लिनुभयो भने यो व्रतले हाम्रो अखण्ड सौभाग्यलाई बढाउनेछ, परिवारको रक्षा हुनेछ। विशेष गरेर अर्थ केही नभए पनि बत्ती प्रज्वलन गर्ने, वटवृक्षको परिक्रमा गर्ने।
पूजै गर्नुभएको छैन, वरका वृक्षहरू नै घरमा छैनन् भने शिवजी हुनुहुन्छ, शिवजीलाई सम्झेर शिवजीकै मूर्तिहरूमा पूजा गरिदिने, धागोहरू बाँधिदिने, प्रार्थना गर्ने, फलाहारहरू ग्रहण गर्ने, कस्तो राम्रो दिन छ। शनि जयन्ती पनि हो, औँसी पनि हो, वट सावित्री व्रत पनि हो। त्यसै पनि व्रत गर्न, शनिको लागि पनि व्रत गर्न सकियो, ग्रहहरूको पनि आशीर्वाद, शनिले पनि कृपा गर्ने भए, यस कारणले औँसीको पनि कृपा रहने भयो पूर्वजहरूको, र वट सावित्रीको व्रत पनि रहने भयो। त आमा दिदीबहिनीहरूले विशेष श्रद्धाहरू पनि गर्नुहुन्छ, भाव भक्तिहरू पनि गर्नुहुन्छ। त यो व्रत यस्ता प्रकारले आराधना गरेर कहीँ जान अप्ठ्यारो भयो भने पनि घरैमा पनि भोलेनाथको पूजा गरेर शिवजीको पूजाहरू गरेर प्रार्थनाहरू गर्न सक्नुहुनेछ। यिनै हुन् सज्जनहरू हाम्रा प्राचीन हाम्रा ती नारीहरूले, सावित्री आदि जस्ता गरेका महान नारीहरूले यिनै व्रतहरूको प्रभावले आफ्नो अखण्ड सौभाग्य प्राप्त गरे। हामीमा पनि यस्तो व्रतहरूको दिन अखण्ड सौभाग्य समृद्धि बनिरहोस् भनेर यहाँहरूलाई सम्झाउनको लागि, यहाँहरूलाई यो महत्व र महिमा बुझाउनको लागि मैले प्रयास गरेँ। जस्तो श्रद्धा भाव भक्ति भन्छ यसरी नै पूजा अर्चना प्रार्थना गरेर यस दिनलाई भव्य सभ्य बनाउनु होला। यहाँहरू सबैको दिनहरू मङ्गलमय रहून्। विशेष जानकारी गराए। यहाँहरूका पनि कोही त्यस्ता आध्यात्मिक धार्मिक परिवारहरू हुनुहुन्छ भने उहाँहरू हजुरहरूका साथी सङ्गी र आफन्तहरूलाई पनि यो भिडियो पुर्याइदिन सक्नुहुनेछ। हस्त सबैजनालाई धेरै धेरै धन्यवाद।
सो दोस्तों, स्वागत है आप सभी का एक नए वीडियो में। अगर आप भी वट सावित्री का व्रत पहली बार रख रही हैं तो आपको किस प्रकार से पूजा विधि करनी होगी, क्या क्या पूजा सामग्री लगती है, किन चीजों के बगैर अधूरा रह जाएगा पूजा। दरअसल वट सावित्री अमावस्या तिथि पर मनाई जाती है और ये 6 जून को रहेगा। वट सावित्री पर कोई भी कंफ्यूजन मत रखिए, इस वीडियो को अंत तक देखिए, सही जानकारी आपको मिल जाएगी। चलिए शुरू करते हैं। हर साल जेठ माह के अमावस्या तिथि को वट सावित्री व्रत रखा जाता है। इस साल वट सावित्री व्रत 6 जून को रखा जाएगा। इस दिन सुहागन महिलाएं अखंड सौभाग्य और संतान प्राप्ति के लिए व्रत रखती हैं। विधिवत तरीके से वट वृक्ष यानी बरगद के पेड़ की पूजा होती है। इस दौरान महिलाएं निर्जला व्रत रखती हैं। पूजा पाठ करने के बाद अपने व्रत को खोलती हैं। आपको बता दें, वट सावित्री व्रत के दिन सुहागन महिलाएं 16 श्रृंगार करके करवा चौथ की तरह पति के लंबी आयु, अच्छे स्वास्थ्य के लिए व्रत रखती हैं। तो अगर आप भी वट सावित्री का व्रत रख रही हैं तो पूजा सामग्री पहले से ही इकट्ठा कर लें, जिसके बाद पूजा करते समय किसी प्रकार का विघ्न का सामना न करना पड़े। आइए जानते हैं वट सावित्री की संपूर्ण सामग्री। पंचांग के अनुसार जेठ अमावस्या की तिथि 5 जून को शाम 7:54 पर शुरू होगा। 6 जून की शाम 6:07 पर समाप्त होगा। इसलिए उदय तिथि के हिसाब से वट सावित्री 6 जून को रखा जा रहा है। पूजा का मुहूर्त देख लीजिए, सुबह 8:24 से 10:06 तक पूजा का मुहूर्त रहेगा। अभिजीत मुहूर्त सुबह 11:21 से दोपहर 12:16 तक रहेगा। तो मेरी सलाह माने 8:30 बजे से 10 बजे के बीच में पूजा कर ले। अब वट सावित्री व्रत में पूजा की सामग्री क्या लगेगी? बरगद के पेड़ के कच्चा धागा लपेट कर 7 परिक्रमा करनी होती है। इसके बाद हाथ में काले चने को लेकर इस व्रत की कथा सुननी होती है। कथा के बाद ब्राह्मण को दान दीजिएगा। दान में वस्त्र, दक्षिणा और चना दीजिएगा। अगले दिन व्रत को तोड़ने से पहले बरगद के वृक्ष का कोपल खाकर उपवास समाप्त करिएगा। ये एक तरीका होता है, ये ना करने से आपका व्रत कंप्लीट नहीं होगा। पहली बार व्रत रख रहे हो तो I hope कि आपको पूरी जानकारी सही से समझ में आ गई हो। वट सावित्री व्रत के दिन सुहागन महिलाएं सुबह उठकर स्नान जरूर करती हैं। स्नान के बाद व्रत का संकल्प लेती हैं। संकल्प लेना जरूरी है, 16 श्रृंगार करना जरूरी है। साथ ही इस दिन पीला सिंदूर आप जरूर लगाइएगा। बरगद के पेड़ के नीचे सावित्री, सत्यवान, यमराज की मूर्ति रखिएगा। बरगद के पेड़ में जल डालकर पुष्प, अक्षत, फूल, मिठाई वगैरह चढ़ाइएगा। ये एक तरीका होता है पूजा करने का वट सावित्री का। I hope कि आपको जानकारी पसंद आई होगी। मिलते हैं नई जानकारी के साथ नई वीडियो में।
प्रसाद सब देलकै गाछी के मने।